उनीहरूको चाहिँ 2010को स्टाइलै छ। 2010मा हामीले गेम हेर्दा सायद पहिलोपटक होला स्पेनले नै त्यो इम्प्रुभ गरेको थियो।
वर्ल्ड कप जितेको त्यही साल।
अरू वर्ल्ड कप जित्ने मात्र होइन, त्यो स्टाइल छ नि,
त्यो फिलोसफीको
टिकाटाका।
टिकाटाका जुन स्टाइल छ नि, त्योभन्दा अगाडि फुटबलमा त्यो चाहिँ सायद देखिँदैन थियो। बरु स्वाट्ट मिलाउने भ्याट्ट हान्ने यताउता देखिन्थ्यो। त्यो चाहिँ पुरै खेलाइ खेलाइ होइन, त्यो ओभर सर्टमा खेल्ने क्या, खेल्दाखेरि जित्यो। तर त्यसभन्दा पछाडि अरूले त्यसलाई जर्मनले झन् राम्रो बेस्ट पर्फर्मेन्स गर्यो 14मा र अब जित्यो पनि। अब अहिले स्पेनको भन्दै बलियो, तर अहिले स्पेन मात्रै छैन होइन, स्पेनभन्दा बलियो टिमहरू पनि छ अहिले। जस्तो अब फ्रान्सको कुरा गरौँ, अर्जेन्टिनाको कुरा गरौँ, अब त्यो टिकाटालो टिक्का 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 त्यो टिकिटाका भन्ने गेम अब यसो हेर्दा फ्रान्सले पनि त्यस्तै गरिराखेको छ र अर्जेन्टिना स्पेनभन्दा बेस्ट गरिराखेको छ त्यो कुरामा।
टिकेटाका।
त्यो स्पेनको चाहिँ रणनीति त्यो सफल चाहिँ हुन्न त्यस्तो त्यो रणनीति चाहिँ होइन।